नेपालका समाजसेवी हुनुहुन्छ। उहाँ इन्द्रेणी समाजका अध्यक्ष हुनुहुन्छ, सञ्चारकर्मी, समाजसेवी, गायक।
अब यो जोखिमको कुरा भनिहालौँ, यसमा simple common risk factors to all disease। धुम्रपान, यसले अरूलाई हानि गर्छ, आफ्नो ज्यान त भड्खालोमा पऱ्यो पऱ्यो, अरूको पनि पर्छ। हामी प्रत्येक दिन त्यसको भुक्तभोगी हौँ। कस्तो छ भने यो हार्ट एट्याक भएर ढलेर मृत्युको नजिक पुगेपछि मात्रै होस आउने बानी छ सबैको।
स्वास्थ्य र शिक्षामा राज्यले यस्तो गरोस् कि त्यो गरिब मान्छेहरूलाई उपचार होस् क्या। धनी मान्छेले केही पनि पाउनु पर्दैन, त्यहाँ पाउनु पर्दैन, तर गरिबलाई स्वास्थ्यको पहुँचमा राखिदिन सक्यौँ भने हामी सबै समाजसेवी हुँदै हिँड्नु पर्दैन, आफ्नो आफ्नो काम गरे मात्रै हुन्छ।
भुटान चाहिँ टोबाको फ्री कन्ट्री भइसक्यो भने नेपाल किन हुन नसक्ने भनेर हामीले अभियान पनि चलाएका छौँ। स्मोकिङ क्विट गर्न सक्छ सक्दैन त्यो बेग्लै कुरा, तर स्मोकिङ रेट घट्यो भने कति डिजिज घट्छ भनेर डाक्टर भवानले भन्यो, त्यो सबै चाहे मुटु चाहे क्यान्सर सबैमा लागु हुन्छ।
हामीहरूको जेनेटिक ब्याकअप पनि यस्तो छ कि हामीलाई चाहिँ नसर्ने खालको रोग, त्यसमा पनि चाहिँ भास्कुलर रोगहरू चाहिँ धेरै लाग्ने भएकोले गर्दाखेरि चाहिँ प्रिभेन्सनमा हामी लाग्नुपर्छ।
सम्पूर्ण आदरणीय महानुभावहरूमा म लीला श्रेष्ठको तर्फबाट र आयोजक कमिटीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछौँ। पुनः नमस्कार। सर्वप्रथम हामी आज विश्व मुटु दिवस मनाउन गइरहेका छौँ र त्यसैमा हाम्रो स्मारिका पनि विमोचन गर्न गइरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउन आसन ग्रहण गर्नको लागि हाम्रो अतिथिहरूलाई अनुरोध गर्दछु। हामी माझमा आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उमेश श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ललितपुर महानगरपालिकाका मेयर श्री चिरी बाबु महर्जनज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मुटुरोग विशेषज्ञ प्रोफेसर डाक्टर भगवान कोइरालाजीलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी माझ समाजसेवी कृष्ण कँडेलज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाजीलाई अब मन्तव्यको लागि र स्वास्थ्य मुटुको लागि कसरी के गर्नुपर्छ भन्ने जानकारी गराइदिनु हुन म उहाँलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस महत्त्वपूर्ण सभाका सभाध्यक्षज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू, हाम्रो ललितपुर ब्युटिफुल नगरका मेयर साहब, सम्मानित डाक्टर साथीहरू, हार्ट टु हार्टका पदाधिकारी लगायत आज उपस्थित हुने सबै महानुभावहरूमा मेरो नमस्कार। पहिलो पटक होला मुटु दिवसमा हामीले विशेष गरी यो धन्यवाद चाहिँ यो हार्ट टु हार्ट र त्यहाँको नेतृत्व विपिनजीलाई जान्छ। हामीले विभिन्न विधाका विज्ञहरूलाई सम्मान गर्दैछौँ। यसको पछाडि बडा ठुलो साइन्टिफिक भ्याल्यु छ। तपाईँहरूलाई बधाई छ, धेरै कन्ट्रिब्युट गर्नुभएको छ देशलाई, सोसाइटीलाई, मेडिकल फिल्डमा। आजकल त मुटु एक्लै आउँदैन मुटु रोग भनिन्छ, डायबिटिस र मुटु पर्याय भनिन्छ। क्यान्सर मुटुको सँगसँगै समस्या परिरहेको हुन्छ, एउटै जोखिम हुन्छ। किडनी र मुटु सँगसँगै हिँड्छ, मुटु रोग हुनेको किडनीको रोग हुने उच्च जोखिम एन्ड भाइस भर्सा। यो सबै चिजहरूलाई आजकल हामीले चाहिँ नसर्ने रोगहरूको एउटा प्याकेजभित्र राख्छौँ र विश्व स्वास्थ्य सङ्गठनले पनि यी सबै रोगहरूको कमन रिस्क फ्याक्टर्सहरू छ भनेर कमन रिस्क फ्याक्टर आइडेन्टिफाई गरिन्छ र देशले त्यो कमन रिस्क फ्याक्टर्सहरूलाई एकैचोटि एट्याक गर्न सक्यो र तिनीहरूलाई नियन्त्रणमा ल्याउन सक्यो भने मुटु मात्रै होइन अन्य रोगहरूको जोखिम पनि घट्छ भनेर यो स्थापित कुरा भएको हुनाले आज यो आयोजकलाई म धन्यवाद दिन चाहन्छु साथीहरूलाई कि यो सबै विधाका विज्ञहरूले गर्नुभएको कन्ट्रिब्युसन र त्यस अर्थमा मुटु रोगको चाप घटाउन समेत मद्दत गर्नुभएकोमा डाक्टर साहबहरूलाई म धन्यवाद दिन चाहन्छु। अब यो जोखिमको कुरा भनिहालौँ, यसमा simple common risk factors to all disease। धुम्रपान हुन त यो हलमा आज कोही धुम्रपान गर्ने व्यक्ति पस्या जस्तो मलाई लाग्दैन। कुरा खरोट नगरिकन काम नहुने रहेछ हेर्नुहोस् है, यसले अरूलाई हानि गर्छ, आफ्नो ज्यान त भड्खालोमा पऱ्यो पऱ्यो, अरूको पनि पर्छ। हामी प्रत्येक दिन त्यसको भुक्तभोगी हौँ। अरूले दुःख बदमासी गर्छ, हामीले दुःख भोगिरहन्छौँ। त्यो चाहिँ ओके, हाम्रो काम सेवा गर्ने हो। तर त्यो कस्तो छ भने यो हार्ट एट्याक भएर ढलेर मृत्युको नजिक पुगेपछि मात्रै होस आउने बानी छ सबैको, बेलैमा होस आओस्। पल्युसनको कुरा त अब मेयर साहब पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ। पोलिसी लेभलमा हामीले मेजर कुरा चाहिँ स्ट्यान्ड लिनुपर्ने छ, अनपपुलर स्ट्यान्ड लिनै पर्नेछ, किनभने चुरोट र यो indoor pollution including smoking, outdoor pollution विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिमको कारणमध्ये राखिदिएको छ। पहिला थिएन पल्युसन, अहिले पल्युसन पनि ठुलो जोखिम भनेर मानिन्छ। अब त्यसपछि अर्को जोखिम भनेको एक्सर्साइज नगर्ने, अल्छी गर्ने, मोटापन अनि त्यसपछि चाहिँ पसिना ननिकाल्ने। आज कतिजनाले बिहान एक्सर्साइज गरेर पसिना निकालेर आउनु भ्याउनु भयो। 7:30 को कार्यक्रम थियो, म चाहिँ गएँ है आज 7:30 बजे गएर आधा घन्टा भए पनि टेनिस खेलेर पसिना निकालेर नुहाएर 5 मिनट ढिलो भए पनि you have to stick to the basic rules. त्यो चाहिँ गरिएन भने स्वास्थ्य कायम हुँदैन। त्यसपछि अर्ली डिटेक्सनमा काम गर्नुपर्ने छ। सुगर छ भने पहिले पत्ता लगाउने र कन्ट्रोल गर्ने, प्रेसर चाहिँ छ कि छैन हेर्ने, उमेर पुगेको मान्छेले हेर्नु पर्यो। नो your numbers भन्ने त हाम्रो थिम थियो पहिला वर्ल्ड हार्ट डेको। नम्बर्स कति बिपी छ, कति सुगर छ, पल्स रेट कति छ जस्ता कुरा चाहिँ थाहा पाउनु पर्यो। थाहा पाइयो भने यसलाई एड्रेस गर्न सजिलो हुन्छ। र अर्को कुरा चाहिँ मैले डेटामा धेरै जान्न, तैपनि दुई चारवटा कुरा चाहिँ अलिकति डरलाग्दो कुरा हामीले सेयर गर्नै पर्ने छ। नेपालमा 71% मृत्यु यो यही 4-5 वटा नसर्ने रोगबाट हुन्छ र त्यसमा इन्जुरिज पनि जोड्यो, चोटपटक, त्यसमा गाडीको एक्सिडेन्ट पनि, फल पनि, झरेर लडेर जोड्यो भनेदेखि त 79% भनेपछि अब हामीले यो कमन जोखिमहरू ठाउँमा काम गरिएन भने हामीहरूको भयावह स्थिति हुन्छ। अर्को डरलाग्दो कुरा चाहिँ under 40 heart attack is rising नेपालमा देखिरहेको हो। गङ्गालालमा हामी 10-12 वर्ष पहिल्यै निकालेको पब्लिकेसनमा पनि हार्ट एट्याक पनि थियो, 5मा 1 चाहिँ 40 मुनिको।
उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ अन्नपूर्ण न्युरो अस्पतालको। 25 वर्षदेखि नेपालको न्युरो सर्जरीको विकासमा अनवरत रूपमा लागिराख्नु भएको छ। न्युरो सर्जरीको र न्युरो साइन्सको विकासमा योगदान गर्न र सँगसँगै सार्क फेडरेसन अफ ओन्कोलोजिस्ट नेपालका चेयरपर्सन पनि हुनुहुन्छ र निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ सार्क फेडरेसन अफ ओन्कोलोजिस्टको। मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेज्यू, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ हेल्थ केयर फाउन्डेसन नेपालका र नेसनल किडनी सेन्टरका एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ र सँगसँगै मृगौला बचाऊ अभियानका चेयरपर्सन, 1979मा एमडी सक्नुभएको र स्पेसलाइजेसन इन नेफ्रोलोजी। कृष्ण कँडेलज्यू नेपालका समाजसेवी हुनुहुन्छ। उहाँ इन्द्रेणी समाजका अध्यक्ष हुनुहुन्छ, सञ्चारकर्मी, समाजसेवी, गायक।
प्रत्येक वर्ष सम्मान गर्दै जाँदा धेरैलाई सम्मान भइसक्यो, अब त मेरो पालो आउला कि भन्दाखेरि केही वर्षदेखि फेरि यो अलि एक्टिभ भएन र यसपालि चाहिँ मलाई सोध्दै नसोधिकन ए सम्मान लिन आइज भन्यो, तर मलाई पनि सजिलो भयो। यसको लागि हार्ट टु हार्टलाई धन्यवाद दिन चाहन्छु।
ठिक छ, 25-30 वर्ष काम गर्यो, अझै 25-30 वर्ष काम गर्छौँ। डाक्टर अपरेसनले 100 वर्ष पनि अपरेसन गर्नुहुन्छ, मलाई स्योर छ। डाक्टर ऋषि काफ्लेले छोड्नुहुन्न डायलाइसिस गर्नलाई। यो हाम्रो बोझ हो, यसलाई हामीले पोजिटिभली लिनुपर्छ। हाम्रो रेस्पोन्सिबिलिटी बढेको चाहिँ मैले महसुस गरेको छु। मलाई कस्तो लाग्यो भने यो आज हामीले 29 सेप्टेम्बरलाई मुटु दिवसको रूपमा मनाउने एउटा प्रथा चल्यो। हुन त क्यान्सर डे 4 फेब्रुअरी हुन्छ, डायबिटिज डे 14 नोभेम्बर हुन्छ आदि, यो राम्रो परम्परा हो र आज अलि भिन्न रूपमा प्रस्तुत भयो भन्नुभयो। र यसमा मलाई चाहिँ यो आज अलिकति यो नेसनल लेभल होइन कि इन्टरनेसनल लेभलको जस्तो लागेको छ। अहिले त जनमानसमा थोरै भनिएला, जनमानसमा हामी थोरै होइन, मेसेज ठुलो हो। आज मैले किन इन्टरनेसनल रूपले भनेको, डाक्टर हाम्रो ऋषि उहाँ यहाँ मात्रै होइन रसियामा फेमस हो उहाँ। त्यस्तै बसन्त पन्त जापान रिटर्न हो उहाँ, उहाँ हो जापानमा उहाँलाई चिन्छ। मलाई याद छ डाक्टर बसन्त, तपाईँ हामी अन्नपूर्ण नर्सिङ होममा काम गर्दा रवि पनि त्यहाँ काम गर्थ्यो। आज त्यो अन्नपूर्णबाट आफ्नै अर्को अन्नपूर्णमा उहाँ काम गर्दै हुनुहुन्छ। यो हामीलाई ठुलो कुरा हो। कृष्णजी, म सधैँ 6 देखि 7 प्रोग्राम सुन्छु हिमालयन टेलिभिजनमा। गणेशजी हिजो पनि सुनेको छु। तपाईँ त्यो छत्रजी लगायत शर्मिलाजी सबै मार्फत तपाईँले जुन एउटा मेसेज दिनुहुन्छ, it was wonderful. तपाईँको यो अभियान अझै जारी रहोस्। अहिले भगवान कोइरालाले रेज गरेको म दुई शब्द बोल्न चाहन्छु। आजको यो चाहे किडनी भन्नुहोस्, चाहे क्यान्सर भन्नुहोस्, चाहे न्युरोसर्जरी भन्नुहोस्, चाहे फोक्सो भन्नुहोस्, नेपाल लगायत यो हामी धेरै यो सार्क लगायतका यो कन्ट्रीहरूमा चाहिँ नन कम्युनिकेबल डिजिज र कम्युनिकेबल डिजिजमा नन कम्युनिकेबल डिजिजको बर्डन धेरै छ। नसर्ने रोग, क्यान्सर पनि नसर्ने हो, किडनी पनि नसर्ने हो, न्युरोसर्जरी पनि नसर्ने हो, मुटु नसर्ने हो, फोक्सो सबै। र आज हामी त्यहाँ केन्द्रित हुनुपर्छ। अहिले डाक्टर भगवानले भन्नुभयो धुम्रपान एउटा यस्तो चिज हो कि सबैलाई समेट्छ। एउटा नेसनल लेभलको चाहिँ tobacco control policy very must. Bhutan चाहिँ टोब्याको फ्री कन्ट्री भइसक्यो भने नेपाल किन हुन नसक्ने भनेर हामीले अभियान पनि चलाएका छौँ। स्मोकिङ क्विट गर्न सक्छ सक्दैन त्यो बेग्लै कुरा, तर स्मोकिङ रेट घट्यो भने कति डिजिज घट्छ भनेर डाक्टर भगवानले भन्यो, त्यो सबै चाहे मुटु चाहे क्यान्सर सबैमा लागु हुन्छ। र त्यसले म एउटा क्यान्सरको डक्टर नाताले 27 वर्षदेखि भन्दै आएका छौँ, नेपालमा नेसनल क्यान्सर कन्ट्रोल पोलिसी एउटा हुनु पर्यो, ट्रिटमेन्ट प्रोटोकल युनिफाइड हुनु पर्यो र सबैले सहज रूपमा उपचार पाउने रिजिमहरू तयार हुनु पर्यो। भगवानले भन्छन् रे, तिमी अरूलाई हेर म तिमीलाई हेर्छु, तिमी अरूको भलो गर म तिमीलाई भलो गर्छु। यो गुरु मन्त्रलाई सधैँ शिरमा राखेर मन वचन कर्मले यो गुरु मन्त्रलाई सधैँ आफ्नो जीवनमा यथार्थ रूपमा लाने प्रतिबद्धता जाहेर गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।
अब भने मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेज्यूलाई आमन्त्रित गर्न चाहे।
आज विश्व मुटु दिवस 2078 को उपलक्ष्यमा आयोजित गरेको यो कार्यक्रममा रहनुभएका मञ्चमा रहनुभएका पदाधिकारीजीहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, मित्रहरू सबैजना, साँच्चीकै पहिलो पटक हार्ट टु हार्ट नेपालले कनेक्ट गरेछ। यो पटकको नारा कस्तो राम्रो नारा दिएको रहेछ, युज हार्ट टु कनेक्ट। योभन्दा अगाडि त तपाईँले एक डाक्टरले अर्को डाक्टरसँग त्यो मुटुकै मुटुसँगै कनेक्सन गरिरहनु भएको थियो। पहिलो पटक तपाईँहरूले किडनीसँग, ब्रेनसँग, क्यान्सरसँग कनेक्सन गर्नुभएको छ। यो कनेक्सन गर्दाखेरि मलाई सम्झिनुभयो, म किडनीको तर्फबाट परेछु, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो सम्मान म सम्झिन्छु मेरो हजुरबाउलाई, जसले 70 वर्ष अगाडि घरमा चोरी भएपछि ल यो धन भने काम लाग्दो रहन्छ बाबु, तिमीहरू काम गर्न जाऊ भनेर बाबुहरूलाई खेदेको। त्यसपछि हामीले यो उज्यालो पढ्ने मौका पायौँ। तपाईँ डायलिसिस दिनुहोस्, हामी सेवा दिन्छौँ भनेर राष्ट्रिय मृगौला उपचार केन्द्र हामीले 25 वर्ष अगाडि स्टार्ट गऱ्यौँ। सबैले भने डाक्टरले कमसेकम यो डाक्टर काफ्लेको पैसा कमाउने चाहिँ एउटा चाहिँ सेन्टर बनाइदिन् भन्ने आरोप लाग्यो उनलाई। तर त्यही आरोप चाहिँ 10 वर्षपछि खण्डन भयो, जब 2065 सालमा नेपाल सरकारले राष्ट्रिय मृगौला उपचार केन्द्रलाई प्रयोग गर्यो। के को लागि प्रयोग गर्यो? पहिलो पटक ज्येष्ठ नागरिकको डायलिसिस निशुल्क गराउने काम चाहिँ जिम्मेवारी राष्ट्रिय मृगौला उपचार केन्द्रलाई दिइयो। सफलतापूर्वक त्यो भएपछि हेपाटाइटिस बी, सी, एचआइभीको पनि निशुल्क डायलिसिस सुरुवात भयो। हाम्रो अहिले वर्तमान मन्त्रीज्यूलाई पनि सरकारी अस्पताल सरकारी अस्पताल भनेर यति सरकारी अस्पतालको चाहिँ मा लगेको छ कि त्यो राम्रो पक्ष हो, तर सरकारी अस्पतालले मात्रै कुरा हुँदैन, गर्न सकिँदैन भन्ने कुरा प्रष्ट बुझ्न जरुरी छ। र उहाँहरूले के बुझ्नुभयो, विपन्न सेवा कहाँ गर्ने, प्राइभेट र गैर सरकारी र सरकारी तिनटैमा गर्ने भनेर भनियो, गर्ने भनियो। तर त्यही बेलामा 2068 सालमा के थियो भने यो पैसा पुगेन है, 2500 रुपियाँ, यो के राखेको पैसा 2500 रुपियाँ पुग्दैन, 3000 गराउनु पर्यो भन्दा उहाँहरूले आश्वासन के दिनुभएको थियो भने, ए सरकारले त्यो ठ्याक्क महँगी अनुसार यो त बढाइहाल्छ नि भने बढाइहाल्छ बढाइहाल्छ भन्दा अहिलेको मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने 13 वर्ष भयो 2500 रुपियाँ दिएको डायलिसिस होइन, अहिले पनि हामी त्यसैमा दिन बाध्य छौँ। हेऱ्यो यतापट्टि नदिउँ भनौँ जनता मर्छ होइन, दिउँ भनौँ हामी मर्छौँ।
डाक्टर बसन्तराज पन्तज्यू।
धन्यवाद बहिनी। कार्यक्रमका सभापतिज्यू विपिन राईज्यू र नेपालमा चाहिँ केही गरौँ भनेर अगाडि बढिरहनु भएको मान्छेहरू चाहिँ यहाँ देख्न पाउँदा चाहिँ मलाई आज साह्रै खुसी लागेको छ। र हामी न्युरोसर्जनहरू अलिक पछाडि छौँ आफूलाई एडभोकेसी गर्न। यो एडभोकेसी नै हो। यो मुटुले आफ्नो एडभोकेसी गरेको छ, किडनीले आफ्नो एडभोकेसी गरेको छ, क्यान्सरले आफ्नो एडभोकेसी गरेको छ र हामीले सिक्नुपर्ने ठाउँ चाहिँ एकदमै धेरै छ जस्तो मलाई लाग्छ। न्युरोमा पनि प्रिभेन्सन छ, मुटुको रोगको 10वटा रिस्क फ्याक्टर छ, त्यही रिस्क फ्याक्टर नै ब्रेनको पनि हो, त्यही रिस्क फ्याक्टर नै किडनीको पनि हो। यो फाउन्डेसनलाई अब आफ्नो दायरा यो मञ्चबाटै क्रस भइसकेको जस्तो मैले फिल गरेको छु। मुटु चलेको तपाईँहरूलाई थाहा छैन, तर मुटु रोकियो भने तपाईँले थाहा पाउनुहुन्छ, ए मेरो मुटु रोकियो भाइ भन्ने। त्यसले गर्दाखेरि कि त हार्ट रोकिन्छ कि त एट्याक भएर दुख्छ। ब्रेनको एट्याकमा चाहिँ त्यसरी केही पनि थाहा नभएर चाहिँ सडनली मान्छे कोलाप्स भएर मर्छन्। नेपाली जनता साइकल चढ्नेबाट मोटरसाइकल चढ्नेमा सरिसक्यो। हामीहरूको जेनेटिक ब्याकअप पनि यस्तो छ कि हामीलाई चाहिँ नसर्ने खालको रोग, त्यसमा पनि चाहिँ भास्कुलर रोगहरू चाहिँ धेरै लाग्ने भएकोले गर्दाखेरि चाहिँ प्रिभेन्सनमा हामी लाग्नुपर्छ। र यसको प्रिभेन्सनको जड हामीमै छ, इस्टर्न सोसाइटीमै छ। त्यो भनेको के हो त भन्दा मेडिटेसन हो, त्यो भनेको योगा हो, खानपान हो। त्यसैमै हामी फर्क्यौँ भने बाहिरबाट चाहिँ अचम्मको चाहिँ विज्ञानलाई चाहिँ हामीले भित्राउनु पर्ने जरुरी नै छैन। यसरी जनताबाट सम्मानित हुनु भनेको चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो सम्मान हो जस्तो लाग्छ।
अब हाम्रो कृष्ण कंडेलज्यू, प्लिज।
विश्व मुटु दिवस 2078 को यो हार्ट टु हार्ट नेपालको यो गरिमामय यो कार्यक्रम आजका प्रमुख अतिथि माननीय स्वास्थ्य राज्य मन्त्री हाम्रो मेयर साहब श्रीबाबु सर, त्यसै गरी भगवान कोइराला र यहाँ जति पनि सम्मानित हुनुभएका र सबै सबै मेरा आदरणीय व्यक्तित्वहरू, वास्तवमा आजको क्षण मलाई एउटा ऐतिहासिक लागेको छ। मैले जीवनमा सायद नजिकबाट असाध्यै बुझेका व्यक्तित्वहरूलाई यहाँ झन् नजिक देख्न पाउँदा र सँगै उभिन पाउँदा 12 वर्ष पछाडि खोला फर्किन्छ अरे भन्थे, त्यो होला होला जस्तो लाग्यो। र आज 12 वर्ष 3 महिना भएछ कार्यक्रम चलाएको, एक दिन पनि ब्रेक छैन र कुनै पनि राज्य विदेशी कसैको पनि यसमा विज्ञापन पनि छैन।
म न्युरोसर्जन डाक्टर बसन्त पन्तलाई भेट्दा यति गौरवान्वित भएको थिएँ। आजभन्दा 15-16 वर्ष पहिला मेरो बुवा, उहाँले हुन त 13 वर्षमै भन्नुहुन्थ्यो अरे म 73 वर्षमा मर्छु केटा हो, के गर्छौ र भनेर। उहाँको मृत्यु 73 वर्षमा रहेछ। कहिल्यै जिन्दगीमा एउटा सिटामोल पनि खानु हुँदैन थियो मेरो बुवाले। अनि डाक्टर साहबले हेरिराख्नु भएको थियो मेरो बुवालाई। अनि मेरो बुवालाई डाक्टर साहबले केही दिन राख्नुपर्छ भन्नुभएको थियो। बुवाले मेरो धेरै वर्ष पुरानो आमा हुनुहुन्छ, म आमाले पकाएको खाएर म प्राण त्याग्छु बाबु छोडिदेऊ भनेपछि डाक्टर साहबले छोडिदिनु भयो। मलाई यो देशका बुढाबुढी र सबैभन्दा बढी यो मृगौलाका क्यान्सरका र यो जुन मुटुका रोगी भेट्ने मै होला जस्तो लाग्छ। मृगौलाको कस्तो रहेछ भने एउटा मान्छेलाई लग्यो, तिनवटा कुरा चाहिने रहेछ। उसँग पैसा चाहियो, पैसा चाहियो भने दिने मान्छे चाहियो, अनि लिने मान्छे, तिनजनाको स्वास्थ्य ठिक हुनु पर्यो, पैसा ठिक हुनु पर्यो। अनि अस्पताल त फेरि भनिएको छ, तर तपाईँको डायलिसिस मेसिन छैन, पैसा सबै जुटाए पनि त्यो मान्छे फेरि बिरामी भइसकेको छ। कम्तीमा 10,000 मृगौला पीडित त म कहाँ मात्रै नाम लेखाएको छन्। कम्तीमा म एउटा मृगौला पीडितलाई देखेपछि एक दिनको म 10 लाखसम्म बाँड्छु। त्यो मेरो लागि कुनै ठुलो कुरो छैन, मेरो 1 रुपियाँ पनि होइन, म त गोठालो मात्रै हो। त्यसकारण अब यहाँहरूले के भन्नु होला, कोही एक्सिडेन्ट मर्छ मान्छे, किनभने एउटा मान्छेको मृगौला अर्कोलाई दिँदा ऊ पनि बिरामी हुन्छ, गरिब परिवारमा कति गाह्रो हुन्छ। त्यसकारण राज्यले पोलिसी बनाउँदा यदि मिल्छ भने मेरो एउटा सुझाव, एक्सिडेन्ट पर्छ मान्छे जान्छ, त्यसको मृगौला राखेर अर्कोलाई दिन यदि मिल्छ भने है। यति धेरै मृगौलाको बिरामी छ, क्यान्सर बिरामी छ, अब क्यान्सर किन लाग्दैछ, मृगौला किन फेल हुँदैछ? एउटा परिवारको 4जना मृगौला फेल भएको पनि मैले भेटेँ। यहाँहरूसँग मेरो एउटा त्यस्तो खालको भनाइ छ कि राज्यले जवानी छँदा नागरिकसँग पैसा ब्याज गरी लियोस्, स्वास्थ्य र शिक्षामा राज्यले यस्तो गरोस् कि त्यो गरिब मान्छेहरूलाई उपचार होस् क्या। धनी मान्छेले केही पनि पाउनु पर्दैन, त्यहाँ पाउनु पर्दैन, तर गरिबलाई स्वास्थ्यको पहुँचमा राखिदिन सक्यौँ भने हामी सबै समाजसेवी हुँदै हिँड्नु पर्दैन, आफ्नो आफ्नो काम गरे मात्रै हुन्छ। हामी रमाइलो गर्दै समाजलाई बदल्ने अभियानमा छौँ र म केही पनि होइन, म यो समाजको पुल र गोठालो हो।
नीति बनाइसकेपछि मात्रै देश परिवर्तन हुन्छ। त्यो कुरो मनन गरेर मैले चाहिँ संविधान बनाउँदाखेरि कमसेकम चाहिँ एउटा शिक्षाविदको नाताले मैले अवसर पाएँ। अहिले सांसदको रूपमा मैले काम गरिरहेको छु, 9 महिना जति भयो। यो सबभन्दा ठुलो शिक्षा र स्वास्थ्य हो भनेर शिक्षा स्वास्थ्यको समितिमा बसेर नीति बनाउने ठाउँमा काम गरौँ है भन्दाखेरि कति बने कति चाहिँ बन्ने क्रममा छ। तर राम्रो नीति नभइकन देश भनौँ, चाहे शिक्षा भनौँ, चाहे स्वास्थ्य भनौँ, त्यो माथि उँभो लाग्न सक्दैन। र अहिले म आफै नै स्वास्थ्य मन्त्री भएकोमा यसमा राम्रो नराम्रो पक्ष दुइटै छ। यो प्राइभेट सेक्टरमा गयो, यो हुने खाने गयो, यो पैसा भएको मान्छे गयो, यसले खालि प्राइभेटलाई हेर्छ, पब्लिकलाई हेर्दैन भन्ने जनगुनासो पनि छ। तर मैले अवसर र चुनौती दुइटै लिएको छु, किनभने काम गरेर देखाउँ। कम्युनिकेबल होइन कि यो विशेष गरेर आज सम्मानित हुने व्यक्तिहरूलाई म हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ, विशेष गरेर उहाँले गर्नुभएको कन्ट्रिब्युसन र उहाँले विशेष यो हार्ट टु हार्ट नेपालको म मेम्बरै हो। विगत 15 वर्षदेखि अब मैले फोटो पनि हेरेँ, 10 वर्ष अगाडिवाला म आफै टोपी लगाएर त्यहाँ फोटोमा पनि देखेँ। चाहे क्यान्सर भनौँ, चाहे मुटु भनौँ, चाहे चाहिँ किडनी भनौँ र अन्य रोग जो चाहिँ दीर्घ रोगी छन् त्यसलाई पैसा दिने पनि प्रत्येक महिना चाहिँ सरकारको तर्फबाट के सुविधा बढाउनु पर्छ त्यसमा चाहिँ लागेको छ। सबभन्दा ठुलो कुरो यो सरकार आइसकेपछि नम्बर 1 प्रायोरिटी भनेको चाहिँ खोपलाई दिएको छ। 2.5 महिनाको अवधिमा झन्डै झन्डै 1 करोड खोप चाहिँ थप लागिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोस्।
किन यो मान्छेले बदमासी गर्दो रहेछ, यो मान्छेले कुनै पनि समयमा दुःख परेको मान्छेको घर आँगनमा पुग्दो रहेछ भन्ने उदाहरण दिएको कारणले नै आज उहाँसँग यति खुलेर भन्न सक्नुभयो। जोसुकै पनि मान्छे जतिखेर पनि समस्या परेको व्यक्ति हुनु पर्यो, दुःख पाएको व्यक्ति हुनु पर्यो, हामी छौँ भन्ने किसिमको उहाँले जुन किसिमको चाहिँ नि सन्देश दिनुभयो, त्यसै कारण पनि तपाईँलाई देशमा मात्र होइन विदेशमा पनि तपाईँलाई त्यतिकै माया गर्छ। म विशेष गरेर हाम्रो आज सम्मानित हुने डाक्टर साहबहरूलाई के भन्न चाहन्छु भने हामीले कुनै व्यक्तिगत स्वार्थको हिसाबले कसैलाई सम्मान गरेका होइनौँ। तपाईँहरू जुन जुन विधामा काम गरिराख्नु भएको छ, तपाईँहरूको काम आज मात्र होइन, यो जो सयौँ वर्षसम्म अमर रहनेछ। यो देशमा यो अवस्थामा लिएर आउनलाई चिकित्सा क्षेत्रमा तपाईँले जुन जुन विभाग र जुन जुन युनिटमा बसेर काम गर्नुभयो, त्यो विभागले जुन हाइट गेन गरेको छ, त्यो विधामा कुनै पनि चाहिँ नि विभाग त्यो कुनै पनि किसिमको नभइराखेको बेलामा तपाईँहरूलाई त्योलाई आज परिचित गराएर यो अवस्थामा पुर्याउन सक्नुभयो।
त्यो नै आज हार्ट टु हार्ट नेपालले सम्पत्ति जस्तो ठानेको छ।
हामी यतिखेर गङ्गपु आएका छौँ। बिमा कुमारी दुर्गा दिदीले बोलाउनु भएको थियो। यो पसलमा कस्तो कस्तो चिज पाइन्छ?
यो हाम्रो सर्वप्रथम त मतलीहरूले लगाउने रोदी बस्दाखेरि घुम्टो ओढेर होइन, अनि मिजात्रोहरू पाइन्छ होइन। अब यो तपाईँहरूले भिडियोमा हेर्दै थाहा हुन्छ। हाम्रो मेन भाइ साउजी भन्नु पऱ्यो अब त्रिलोक भाइलाई।
ए ल साउजी नमस्कार।
नमस्कार सर।
यहाँ कस्तो कस्तो कपडा पाइन्छ भन्नुहोस् त?
खास भन्नुपर्दा यहाँ चाहिँ जति पनि विभिन्न जनजातिहरू जस्तै दुरा, गुरुङ, मगर, तामाङ जति पनि आदिवासी जनजातिहरूको जातीय वेशभूषा, त्यसैलाई हामीले उद्देश्य राखेर हामीले चाहिँ यो पसल हामीले आफ्नो भाषा वेशभूषाहरूलाई पहिला पहिला त गाउँघरमा त लगाइन्थ्यो, तर त्यो गाउँ छोडेर यहाँ आए पनि आफ्नो धर्म संस्कृति भाषा वेशभूषाहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन भन्ने हिसाबले चाहिँ नि हामीले यसलाई चाहिँ।
एकदम सेन्टरमा रहेछ, तपाईँको राम्रो बिक्री हुन्छ। इन्द्राणीलाई व्यवस्था गर्दै राख्नु होला।
हस् हस्, धेरै धेरै धन्यवाद।
एकदम दुरा डाँडै हो घर?
हो हो हो, हामी सबै।
कहाँनिर?
दुरा डाँडा नै हो मेरो चाहिँ।
आफ्नै दुरा डाँडा जन्मेको भाइहरूले भयो जतिका कपडा एकै ठाउँ, दिदीलाई दसैँ आउँदा तिहार आउँदा तिज आउँदा पनि त अब नयाँ नयाँ फेर्न पठाइहाल्नुहुन्छ।
ठ्याक्कै गङ्गापु चोकमा आएपछि गणेशस्थान जानेतिर ठ्याक्कै देब्रे साइडमा हेर्नुभयो भने सिङ्गापुरे फ्यान्सी। हाम्रो त्रिलोक भाइले यो सोच गरेको धेरै राम्रो, किन भन्दाखेरि हामी लमजुङ छोडेर आए पनि होइन, त्यो लमजुङको माटोलाई सम्झेर होइन, त्यो धारा पानीहरू कुवाको पानीहरू होइन, घाँस दाउरा गरेको सम्झेर उसले चाहिँ यही सोच गरेको यस्तो गर्यो होला जस्तो लागेको थिएन। हिजो दिदी रिबन काट्न आउनुहोस् भन्नुभयो, अनि होइन मैले होइन आमा बाबाहरूलाई लगाउन भनेको हुँदैन हुँदैन भन्यो, अनि आएको त यस्तो पुरै भरिपूर्ण गरिसकेको रहेछ। राम्रो होस् फलोस् फुलोस् भाइलाई होइन, किनभने आफ्नो गाउँठाउँलाई सम्झिएर माया गरेको हो जस्तो लाग्यो मलाई। माया गर्नुपर्छ आफ्नो जन्मथलोलाई भन्दै मेरो लमजुङ तुर्लुङकोट नौ डाँडा काटेर पारी छोडी आयो लमजुङको घरबारी लमजुङ तुरलुङकोट सरारा हावा चाल्यो लाकुरीको बोट। धन्यवाद कृष्ण भाइ आइदिनु भयो।
यताउता हिँड्दालाई चाहिन्छ नेपाली पोसाक, यो ठाउँमा पाइन्छ, आउनुहोला सस्तोमा पाइने, घरमा पनि लगेसी चाहिने, यस्तो छ यहाँको। र बिमा कुमारी दुराले उद्घाटन गर्नुभयो, त्यसकारण पनि नेपाली मौलिक ठेट हाम्रो वेशभूषा, अब इन्द्राणी कल्चरलाई बढी प्राथमिकता दिने हुँदा नयाँ स्टुडियोसँगै पक्कै पनि तपाईँको साथ त्यहाँ रहन्छ र धेरै जनतालाई पुरै आफ्नो वेशभूषा लगाउनेमा एकदम महत्त्वपूर्ण योगदान खेल्नुहोस्। कतिको लगानीमा गर्नुभयो?
अब यो एराउन्ड त्यस्तै 60-70 लाख जस्तो।
चल्ला भनेर गर्नुभएको छ, हामी सबैले यहाँ आइदिउँला। इन्द्राणी हेर्नुहुन्छ?
हेर्छु।
हजुरले नि?
हेर्छु।
तपाईँले नि हेर्छ?
हेर्छु नि।
तपाईँले हेर्छ? आमा नमस्कार।
नमस्कार, इन्द्रेणीको फ्यान है।
हजुर,
जतिखेर नि मेरो कामै त्यही हो, अर्को कामै छैन।
इन्द्राणी हेर्ने होइन?
मलाई कृष्ण कँडेललाई भेटाइदेऊ, एक दिन लगिदेऊ भन्नुभएको थियो, अनि त्यो मेसोमा पनि पर्नुभयो। अनि आज चाहिँ बिहानदेखि आएर कुरिराख्नु भएको छ हजुरलाई।
ए विश्व मुटु दिवस, त्यसकारण पनि हामी जाउलाखेल स्थित एउटा विशेष कार्यक्रममा विश्व मुटु दिवसका अवसरमा हामी थियौँ र अहिले आयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद। चलोस् फलोस् फुलोस्। हरेक नेपाली विदेशमा जाँदा पनि एकजोर आफ्नो देशको चट्ट आफ्नो पोसाक लिएर गएर टक्क हरेक संसारका कुना कुनामा आफ्नो ड्रेससँगै हिँडेको देख्दा नेपालीपन झल्किन्छ।
हजुर,
हस्त।
हो त नि, हस्।